आदरणीय दर्शक श्रोतावृन्द, हामी सुख शान्ति टेलिभिजनमा छौँ। आज सुख शान्ति टेलिभिजनलाई स्पोन्सर गर्दै हुनुहुन्छ आदरणीय दाजी विनोद ढुङ्गेलद्वारा आज ल्यापटप स्पोन्सर गर्दै हुनुहुन्छ। र आज विनोद दाजी, तपाईँले ल्यापटप स्पोन्सर गर्दै हुनुहुन्छ, के को खुसियालीमा स्पोन्सर गर्दै हुनुहुन्छ?
धेरै पहिलादेखि सुख शान्ति भन्ने हामीले पत्रिका छापिरहेका थियौँ। अहिले त्यसको क्रम भङ्ग गर्नु उहाँले र अहिले हामी अब पत्रिकाभन्दा पनि डिजिटलको युगमा प्रवेश गरिसकेका छौँ। त्यो भएर भाइले जुन सुख शान्ति टेलिभिजन भनेर सञ्चालन गर्नुभएको छ, त्यसमा चाहिँ उहाँलाई एडिटिङ गर्न ओर्न यताउता अलिकति गाह्रो भएको भन्ने पहिल्यैदेखि एउटा कुरो गरिराख्नु भएको थियो र म एउटा ल्यापटप तिमीलाई स्पोन्सर गर्छु बाबु भनेको थिएँ। त्यसैको उपलक्ष्यमा आज साइड परेर मैले सानो उपहार उहाँलाई दिन लिएर आएको छु।
दामोदरजी, आज तपाईँले ल्यापटप पाउँदै हुनुहुन्छ, तपाईँलाई कस्तो अनुभव लागिरहेको छ?
वास्तवमा जिन्दगी के हुँदो रहेछ भने लड्दै पढ्दै लड्दै पढ्दै एकदम सङ्घर्षमय हुने रहेछ र यो सङ्घर्षकै सिलसिलामा अहिले दिवङ्गत भइसक्नुभयो GST Tamang, उहाँको चाहिँ क्विक सेपरेसन भन्ने थियो। त्यति बेला सेपरेसनबाट प्लेट बनाएर हिँड्दा दाजु हामी किताबहरू निकाल्थ्यौँ। त्यति बेलादेखि दाजुसँग चाहिँ मेरो सङ्गत भयो। उहाँले चाहिँ अन्तत कहीँ पनि जाने होइन, विनोद दाईकोमा जाने, विनोद दाईकोमा गइसकेपछि त्यहाँ सम्पूर्ण काम चाहिँ तमाम हुन्छ भनेर त्यहाँबाट हामी सहकार्य गर्दै गयौँ। सहकार्य 64 सालमा अनि हामी सहकार्य गर्दै गयौँ।
2064 सालमा 2064
गर्दै जाँदाखेरि हामीले एउटा पत्रिका पनि चाहियो, मिडिया पनि चाहियो भनेर सुख शान्ति मासिक भन्ने चाहिँ चलाउन सुरु गऱ्यौँ। अनि मैले लगभग 8 अङ्क निकालिसकेपछि अनि त्यसलाई विज्ञापन खोज्न जान पर्ने, अब म्याटर जुटाउनु पर्ने विभिन्न कुराहरू थिए र त्यसलाई मैले नचाहँदा नचाहँदै पनि ब्रेक गर्नु पर्यो। र त्यो सुख शान्तिको लाई चाहिँ अलिकति जीवन्तै बनाऊँ भनेर मेरो फेसबुक आइडीमा पनि मैले सुख शान्ति भनेर नाम राखेको थिएँ। र अब डिजिटलतिर पनि जान पर्यो, हामीलाई मिडिया त केही न केही चाहियो भन्दाखेरि मैले चाहिँ ल सुख शान्ति टिभी अब सुरु गरौँ न त भनेर चाहिँ सुरु गरेको थिएँ। दाजुलाई भनेको थिएँ र भाइ तँलाई म एउटा गिफ्ट दिन्छु भन्नुभएको थियो र आज उहाँले चाहिँ यो ल्यापटप दिनुभएको छ। र उहाँकै माया, ममता, हौसला, सपोर्ट सबै कुराले गर्दा आज गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनले यति धेरै कार्यहरू गर्न पाएको छ र उहाँकै सल्लाह, सहयोग, समर्थनबाटै यो सुख शान्ति टेलिभिजन पनि अघि बढ्नेछ। र सुख शान्ति टेलिभिजनको चाहिँ एउटा अभिभावक अझ भन्नुपर्दा सबभन्दा पहिले उपहार दिने अभिभावक नै आदरणीय दाजु विनोद ढुङ्गेल हुनुभएको छ।
अब
उहाँलाई धेरै धेरै कृतज्ञता,
यसरी बुझ्नु पर्यो कि दर्शकबिनहरूले अब चाहिँ सुख शान्ति टेलिभिजन प्रविधिको माध्यमबाट अब अगाडि बढ्दैछ। अब ल्यापटप आउँदैछ, केही समयपछि क्यामेरा आइपुग्छ र हामीले चाहिँ नयाँ चिजहरू चाहिँ हामी अलि राम्रोसँग चाहिँ एडिट गरेर चाहिँ हामी प्रसारण गरिन्छ। र अन्त्यमा केही भन्नु छ विनोद दाजी?
यो सुख शान्ति टेलिभिजनको उत्तरोत्तर प्रगति साथै गौरी पब्लिक एन्ड पब्लिक रिलेसनको उत्तरोत्तर प्रगतिको कामना।
र हस्तान्तरण गर्दै गरेको पनि हामी भिडियो देख्न सक्छौँ।
हस्तान्तरण ल।
आदरणीय दर्शकवृन्द, भन्दै बिदा हुन्छ।
धेरै धेरै।
हस् त, धन्यवाद।